जो मान्छे जोखिममा छ, जो मान्छे फेरि आत्महत्या गर्ने सम्भावना रहेको छ, त त्यहाँनिर काठमाडौँ युनिभर्सिटीलाई सेन्टर अफ मेन्टल हेल्थलाई त थाहा हुन्न कहाँनिर मान्छेले आत्महत्या गर्ने कोसिस गर्यो तर बाँच्यो फेरि गर्न सक्छ भन्ने उसलाई थाहा हुन्न। कसलाई थाहा हुन्छ? नेपाल पुलिसलाई थाहा हुन्छ। नेपाल पुलिसले जानकारी गराउँछ मेन्टल हेल्थ सेन्टर काठमाडौँ युनिभर्सिटीलाई र उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ। त्यही होइन त। त्यसकारण हामी मिलेर काम गर्नु पर्यो। तेस्रो कुरा डाक्टर साहबले नै भन्नुभएको जस्तो कुनै पनि ठाउँमा जोखिम भयो भने सबभन्दा पहिला त्यहाँ पुग्ने प्रहरी हो, नेपाल प्रहरी, सशस्त्र प्रहरी। कतिपय अवस्थामा विपद आदि इत्यादिको कुरामा नेपाली सेनाको पनि उपस्थिति रहन्छ। त सबभन्दा पहिला पुग्ने प्रहरी भएको हुनाले आत्महत्याको प्रयत्न भएको ठाउँमा होस् या कुनै ठाउँमा आत्महत्या भएको ठाउँमा होस्, त्यस्तोमा नेपाल प्रहरी पुग्ने भएको हुनाले नेपाल प्रहरीलाई पनि काठमाडौँ युनिभर्सिटीको सेन्टर फर मेडिकल हेल्थले एउटा आधारभूत तालिम दिन्छ। जस्तो कुनै मान्छे आत्महत्या गर्ने सम्भावना छ भन्यो भने त्यस्तो मान्छेलाई कसरी डिल गर्ने त प्रहरीले, काउन्सिलिङ कसरी गर्ने, अथवा अघि नै मैले निवेदन गरे जस्तो आत्महत्या गर्ने उद्योग गरेर बाँचेका मानिसहरूलाई प्रहरीले कसरी डिल गर्ने भन्ने कुराको उहाँहरूले तालिम पनि गराउनुहुन्छ। र पछि हामी भविष्यमा केही समयपछि एउटा एप डेभलप गर्छौँ। यो सबै कुरालाई त्यो एपसँग हामी जोड्छौँ। नेपाल प्रहरी र काठमाडौँ युनिभर्सिटीको सेन्टर अफ मेन्टल हेल्थ आपसमा जोडिन्छन् र त्यो एपसँग हामी कसलाई जोड्छौँ त भन्दा जोखिममा रहेका मानिसहरूलाई जोड्छौँ, आत्महत्या गर्ने कोसिस गर्दा बाँचेका मानिसहरूलाई जोड्छौँ र उनका परिवारलाई पनि जोड्नुपर्छ भन्छु म। परिवारलाई पनि जोड्नुपर्छ, किनभने काउन्सिलिङ परिवारलाई पनि चाहिन्छ। र यसले के हुन्छ भन्दा जस्तो कुनै मान्छे आत्महत्या गर्न भनेर घरबाट निस्क्यो भने उसको परिवारको मान्छेले इमिडिएट पुलिसलाई खबर गर्न सकोस् र इमिडिएट चाहिँ त्यो के भने पुलिसले हेल्थ सेन्टरलाई जानकारी गराएर हेल्थ सेन्टरबाट उसको परिवारका मार्फत उसलाई काउन्सिलिङ गर्ने किसिमले पनि हामी प्रबन्ध गर्न सक्छौँ। त यी कुरा यो आजको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा उल्लेख भएका विषय छन्। हामीले गर्ने काम यो कुरा गृह मन्त्रालय र Kathmandu university centre for mental हेल्थले मिलेर गर्छ। र अघि नै डाक्टर साहबले भन्नुभएको जस्तो सचिवजीले धेरै कुरा भनिसक्नु भएको छ। हामी यसलाई खालि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गर्नका लागि गरिराखेका छैनौँ। डाक्टर साहबले त एक वर्ष भन्नुभयो, म त हाम्रो यहाँ हेर्ने अधिकारीजीलाई पनि अनुरोध गर्न चाहन्छु, डाक्टर साहबलाई पनि, तपाईँहरू आवधिक मूल्याङ्कन गर्नुहोस्, 3 महिनामा गर्नुहोस्। आज पछिको 3 महिनामा 90 दिनमा, किनभने धुलीखेल र काठमाडौँ धेरै टाढा छैन, बरु काठमाडौँ धुलीखेलै गए हुन्छ। एक दिन यहाँको साथी धुलीखेल जानुहुन्छ, अर्को पटक हजुरहरू यहाँ आउनुहोस्, पालो पालो गर्दा नि हुन्छ। र 3 महिनामा हामीले के गर्यौँ त? 3 महिनामा नेपाल प्रहरीले आत्महत्याको जोखिममा रहेका कतिजना मानिसको बारेमा सेन्टर फर मेन्टल हेल्थलाई जानकारी गरायो, कति मानिसलाई सेन्टर अफ मेन्टल हेल्थले काउन्सिलिङ गर्यो र हामी कति मान्छेलाई जोगाउन सक्यौँ भन्ने कुरा आवधिक रूपले हामीले यसमा मूल्याङ्कन गर्नुपर्छ।